सम्मान्य सभामुख महोदय, चौथो बिमस्टेक शिखर सम्मेलन जोइन्ट मिलिटरी एक्सर्साइज यही सेप्टेम्बर 10 देखि 16 गतेसम्म गर्ने निर्णय गरेको खबर आएको छ। यदि terrorism, counter terrorism, drug trafficking control र डिजास्टर म्यानेजमेन्टलाई सम्बोधन गर्न खोजेको भए राम्रो हो, तर कुनै एजेन्डामै नभएको देशलाई गुमराह गरेर एकाएकै यस्तो कार्य गर्ने निर्णय गर्दा नेपाली जनता सशङ्कित भएका छन्। हाम्रा परराष्ट्र नीति सरकारले यो निर्णय गरेको अवागै सदनलाई जानकारी नगराई सबै पक्षको सरसल्लाह र सम्बोधन नगरी साथै हालसम्म सार्क राष्ट्रहरूको बीच पनि यस्तो कार्य नभएकोले नेपालको नाकाबन्दीको समयमा लिएको राष्ट्रवादी अडानलाई कतै आँच त आउने छैन। यस्तो सम्बन्धित निकायले यसबारे सदनलाई जानकारी गराउन हुन अनुरोध गर्दछु।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। बिमस्टेक काठमाडौँ सम्मेलनमा भारतको नेतृत्वमा आबद्ध देशहरूको क्षेत्रीय सुरक्षा छाता बनाउने समाचार पनि छ, के यो सत्य हो? र भारतीय प्रधानमन्त्रीको सुरक्षाको नाममा भारतीय सुरक्षाकर्मी नेपालमा आएको पनि यसैको सिलसिला बताइन्छ, यसबारे के हो? र भारतले कोशी ब्यारेज मुनि च्यानल खनेर बहाव पश्चिमतर्फ फर्काएपछि नेपालको 500 घर परिवार डुबेको, यसबारे पीडित नेपाली भारतीय प्रधानमन्त्री मोदी काठमाडौँमा भएकै बेला छलफल होस् र समस्या समाधान होस् भन्ने चाहेको, यसबारे केही वार्ता भयो कि भएन? धन्यवाद।
मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सभामुख महोदय, सम्मेलन बहुपक्षीय आर्थिक र प्राविधिक विषयको, तर कुरा आयो जोइन्ट मिलिटरी फिल्ड ट्रेनिङको, कन्क्लेभ स्थल सेना प्रमुखको। नेपाली जनताले आम निर्वाचनमा मित्र राष्ट्रका नेतासँग आँखामा आँखा मिलाएर बोल्न सक्ने नेतालाई प्रधानमन्त्री बनाएको। अब बुझाइ त दिनुहुन्छ होला नि, किन मिलिटरी एक्सर्साइज आवश्यक भयो बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग बढाउनका लागि?
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, बिमस्टेक चौथो शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। घोषणापत्र जुन जारी भयो त्यसभित्र संयुक्त रूपमा सैन्य अभ्यास गरिनेछ, त्यो पनि ट्रेनिङ भारतको पुनामा गरिनेछ भन्ने कुरा उल्लेख भयो। यो अनायास रूपमा यो कुरा आयो। सत्ता पक्षकै कतिपय मान्य सांसदहरूले पनि यस विषयमा प्रश्न गरिराखेको अवस्था छ र यो नेपालको हितमा छ कि छैन यस विषयमा प्रश्न हुन चाहन्छु। धन्यवाद।
मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, भर्खर प्रधानमन्त्रीजीले भन्नुभएछ कि उहाँको पुरै स्पिचमा देखेँ कि 9-10 चोटि बारम्बार रिपिट गर्नुभयो कि एकदम बिमस्टेक बैठक सफल भएको छ। कहीँ असफल भएको पीडा प्रधानमन्त्रीको त छैन कि असफल भएको कारण बार बार सफल भनेर त्यसलाई सफलता बनाउने कि। दोस्रो कुरा, कुन रिजनल या बाइलेटरल या मल्टिलेटरल चार्टरमा लेखा हुन्छ कि हामी इन्टरफेरेन्स गर्छौँ? किनकि उहाँले बिमस्टेकको चार्टर पनि पढेर सुनाउनु भयो कि सार्कको चार्टरमा त्यो छैन। सार्क टेकअप हुन सकेन, बिमस्टेक टेकअप हुन्छ, यसको गारन्टी के? यसलाई कसरी, किनकि सार्क अहिलेसम्म टेकअप हुन सकेका छैन। दोस्रो कुरा, अरू मान्य सांसद साथीहरूले उठाइसक्नु भएको छ, कहीँ यो सैनिक अभ्यासले हाम्रो देश सैनिकीकरणतिर त जाने त होइन, किनकि हाम्रो सार्क कन्ट्रीमा पनि कतिपय या बिमस्टेकको पनि कतिपय राष्ट्रमा सैनिकीकरण भएकै हो, त्यहाँ डेमोक्रेसी खतरामा परेको हो। के डेमोक्रेसी खतरामा पार्ने पनि यो कहीँ त्यतातिर जाने राजनीतिक फर्को त मार्न लागेको होइन, किनकि।
मान्य श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभयो यो बिमस्टेकले हाम्रो सामर्थ्य बढाएको छ भन्नुभयो। अब गोकर्णमा रिट्रेट गर्ने भनेको बाटो बनाउन नसकेर रिट्रेट क्यान्सल भयो। त यो भौतिक योजना मन्त्रालयको के सामर्थ्य देखिएन र यसबाट? र फेरि सभागृहमा गर्नुपर्ने कार्यक्रम सुरक्षाको कारणले सोल्टी होटलमा गर्यो, यसले के सामर्थ्य देखिएन र? थर्ड, असंलग्न परराष्ट्र नीतिको हामी सिद्धान्त कुरा गर्नुभयो, तटस्थ रहने कुरा गर्नुभयो, यही फेरि के अरे सैनिक अभ्यासको कुरा आयो, के यसले असंलग्न परराष्ट्र नीति तटस्थ नीतिलाई यसले बढावा दिन्छ र? धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, सम्मेलनमा बिमस्टेक ग्रिड इन्टरकनेक्सन एग्रिमेन्टमा भारतले हस्ताक्षर गरेको छ। सोही प्रकारको एग्रिमेन्ट 2014मा SAARC framework agreement for energy cooperation भएको थियो। यी दुईटा एग्रिमेन्टमा तात्विक के फरक छ, कृपया बताइदिनुहुन्छ कि प्रधानमन्त्रीजी? साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारतको समकक्षी नरेन्द्र मोदीसँग 1-to-1 वार्ता भएको छ। उक्त वार्तामा नेपालमा रहेको 500 र 1000का भारतीय रुपियाँ सटै सुविधा सम्बन्धमा पनि वार्ता भयो कि, कृपया बताइदिनुहुन्छ कि?
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, भर्खरै प्रधानमन्त्रीज्यूबाट प्रस्तुत भएको सम्पूर्ण विवरणबाट बिमस्टेक बैठक अत्यन्तै सफल भएको मानियो र त्यसमा असंलग्न परराष्ट्र नीति सँगसँगै क्षेत्रीय सन्तुलन, राजनीतिक र कूटनैतिक सन्तुलनको कुरा पनि आयो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो वायुसेनासहित काठमाडौँ उत्रिँदा अन्य मुलुकहरूको दृष्टिकोण नेपालप्रति कस्तो रहन्छ, छिमेकी मुलुकसँगको शक्ति सन्तुलन सँगसँगै राजनीतिक र कूटनैतिक सन्तुलन कसरी कायम रहन सक्छ, प्रधानमन्त्रीज्यूबाट जवाफ चाहन्छु।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, बिमस्टेक सङ्गठन सार्क सङ्गठनको प्रतिस्थापक सङ्गठन भयो भन्ने जिज्ञासा र आशंकाहरू पनि धेरै सुनिएकै हुन् र सार्क सङ्गठनको गतिशीलतामा आइरहेको कमी र सार्कको शिखर सम्मेलनमा भइरहेको ढिलाइको वास्तविकता प्रधानमन्त्री कसरी बुझ्नुहुन्छ र नेपालले यस सन्दर्भमा के भूमिका खेलिरहेको छ, यसबारे केही प्रकाश पार्नुहुन्छ कि? हस्, धन्यवाद।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बिमस्टेकको सम्मेलन भर्खरै सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफलतापूर्वक सम्मेलन सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। तर मुलुकले धेरै ठुलो आश गरेको थियो यो बिमस्टेक सम्मेलन जसरी सम्पन्न हुनु पर्ने थियो। हामीले सामान्य रूपले हेर्दाखेरि एउटा रिट्रिट क्यान्सल गर्नुपर्ने, सडकको दुरावस्थाहरू, सहरको दुरावस्था, राष्ट्रिय सभागृहमा गर्न नसक्नु, यी सबै कुराहरूले हाम्रो आफ्नो इमेज त एक किसिमले गयो। तर यो जसरी उपलब्धिपूर्ण भयो भन्ने हामीले घोषणा गरिरहेका छौँ, कसरी उपलब्धिपूर्ण भयो, के उपलब्धिपूर्ण भयो? यो विद्युत प्रसारण लाइनका विषयमा त उपलब्धिपूर्वक एउटा सम्झौता देखियो, तर त्योभन्दा बाहेक यो सैन्य अभ्यासमा लिएर जानु, अनेक खालका कुराहरू यहाँ आउनु, यसले शङ्का उब्जाएको छ। यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्पष्ट जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता गिरी।
सम्मान्य सभामुख महोदय, बिमस्टेकको जुन चौथो सम्मेलनको सफलताले एउटा कुरा प्रष्ट भइरहेछ कि नेपालले क्षेत्रीय राजनीति, रिजनल डिप्लोमेसीमा अति नै महत्त्वपूर्ण सम्भावना बोकेको देश हो र जुन बेलामा सार्कको सफलताको बारेमा, सार्कको सक्रियताको बारेमा जब अगाडि बढिराखेका थिएन रिजनल पोलिटिक्स, त्यो बेलामा बिमस्टेकको सम्मेलनले एउटा राम्रो सम्भावना के दिएको छ भने हामी जस्तोसुकै प्रतिकूल अवस्थामा पनि डिफ्रेन्ट मल्टिल्याटरल एजेन्सिज या अलायन्स बनाइकन पनि रिजनल पोलिटिक्स या इन्टरनेसनल पोलिटिक्सलाई अगाडि बढाउनुपर्छ। सम्माननीय सभामुख महोदय, यस दृष्टिकोणले नेपालले जुन ढङ्गले आफ्नो डिप्लोमेसीलाई कन्डक्ट गरेको छ, म त्यसका लागि प्रधानमन्त्रीज्यूलाई र विदेश मन्त्रीज्यूलाई लगायत उहाँको सारा टिमलाई चाहिँ बधाई दिन चाहन्छु। अब जहाँसम्म
मान्य श्री मीना सुब्बा।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, म प्रधानमन्त्रीज्यू समक्ष केही कुराहरू राख्न चाहन्छु। हिजो बेलायती राजकुमारी हेरीले जब म गोर्खा सैनिकसँग हुन्छु तब म संसारकै सबैभन्दा सुरक्षित स्थलमा बसेको महसुस गर्छु। अफगानिस्तानको युद्ध क्षेत्रबाट अमेरिका राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका शासक किम जोङ उन सिङ्गापुरमा ऐतिहासिक शिखर वार्ता स्थलको सुरक्षाका लागि गोर्खा सैनिक आवश्यकता महसुस गरेको थियो भने सम्मानीय प्रधानमन्त्रीज्यू, नेपालले भारतलाई मित्र राष्ट्र मात्र नभएर नजिकको छिमेकी दाजुभाइ भन्दा नजिकको नाताले हेर्ने गरिन्छ। तर भारतीय प्रधानमन्त्री आउँदा नेपाली सेनाप्रति गरिएको यो अविश्वास उपेक्षित व्यवहार किन प्रधानमन्त्रीज्यू जवाफ पाऊँ? धन्यवाद।
मान्य श्री महेन्द्र राय यादव।
म सामान्य प्रधानमन्त्रीजीलाई यो बिमस्टेक सम्मेलन सफल गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। म सोध्न चाहन्छु, उहाँसँग स्पष्ट हुन चाहन्छु कि वीरगञ्ज र काठमाडौँ रेलवेको जुन सम्झौता भएको छ त्यो कहिलेसम्म होइन काठमाडौँसम्म आइपुग्ने हो? चीनको पनि र नेपालसँग भएको छ, दुइटैमा कुन अगाडि आउने हो त्यो स्पष्ट हुन चाहन्छु। दोस्रो भनेको नदी नियन्त्रण र चुरे संरक्षणको बारेमा नेपाल र भारतको बिचमा जुन समझदारी बन्यो त्यो कहिलेसम्म होइन कार्यान्वयन हुन्छ? तेस्रो भनेको यो कोशी नदीको जुन बाढीले अहिले 500 घर डुबान भएको छ, यसको कहिलेसम्म नियन्त्रण हुन सक्छ? धन्यवाद।
मान्य श्री नारायण बहादुर खड्का।
शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको भन्नु त सकिँदैन, तर सम्पन्न भएको छ। यसको बारेमा, यसको उपलब्धिको बारेमा, नेपालको हितको बारेमा प्रधानमन्त्रीजीसँग बसेर गम्भीर बहस गर्न सकिन्छ। तर पनि अब के भनेदेखि प्रधानमन्त्रीजीले भन्नुभएको छ कि यो बिमस्टेक चाहिँ सार्कको विकल्पमा होइन, निश्चय नै हुनु हुँदैन। प्रधानमन्त्रीजी अब सर्वज्ञाता हुनुहुन्छ, धेरै कुरा थाहा छ उहाँलाई। अहिले चाहिँ यो खास गरी अहिले वर्तमान जो नवनिर्वाचित प्रधानमन्त्री इमरान खानभन्दा अगाडिको सरकारले, अब हामी पाकिस्तानको सरकारले, पाकिस्तानले अब हामी ग्रेटर साउथ एसियन एउटा रिजनल कोअपरेसन बनाउँछौँ जसमा चीन, इरान, अफगानिस्तान र सेन्ट्रल एसिया हुन्छ भनेर भनिरहेको छ एकातिर भनेदेखि, अर्कोतर्फ 2 वर्ष अगाडि चाहिँ तत्कालीन पूर्व सचिव, विदेश सचिव भारतका जयशङ्करजीले एउटा कार्यक्रममा भन्नुभएको थियो कि अब वास्तवमा पाकिस्तानले सधैँभरि ब्लक गर्न खोज्यो, यो ब्लक गरिरहँदाखेरि अब यसको विकल्पमा हामीले बिमस्टेकलाई अगाडि बढाउँछौँ भनेर भनिरहेको सन्दर्भमा प्रधानमन्त्रीजीले भन्नुभएको छ उहाँले अब यसको चेयरको नाताले, सार्कको चेयरको नाताले उहाँसँग कति क्षमता छ 19औं शिखर सम्मेलन सम्पन्न गर्नको लागि सफलतापूर्वक।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म प्रश्नका लागि मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले अघि आफू बोल्ने सन्दर्भमा कतिवटा कुरा मान्यजीहरूले प्रश्न त गरि नै हाल्नुहुन्छ, त्यसपछि नै स्पष्ट पार्दा हुन्छ भनेर हल्लाहरूका पछाडि म कुद्या थिइनँ। अघि नै मैले हल्लाहरूको खण्डन गर्न सक्थेँ, तर हल्ला त एकपल्ट फेरि चल्नै छ, चलेपछि नै स्पष्ट पारौँला भनेर। सभामुख महोदय, मैले अस्ति बिमस्टेकको चौथो शिखर सम्मेलनको आयोजना हुन लागेको सन्दर्भमा, त्यसको आयोजना गरिँदैछ भन्ने सन्दर्भमा यस गरिमामय संसदमा जानकारी गराउँदा अगाडिदेखिका हाम्रा अडानहरू, दृष्टिकोणहरू कि सार्कको सट्टामा वा त्यसको विकल्पको रूपमा बिमस्टेक होइन। अघिल्लो संसदमा हामीले बोलेका कुरा, सार्कको जब शिखर सम्मेलन पाकिस्तानले आयोजना गर्नुपर्ने र आयोजना गर्ने भनेको त्यस समयमा आयोजना हुन नसकेपछि नै हामीले भन्यौँ, कहिले कहिले देशहरूका बीचमा असमझदारीहरू देखा पर्न सक्छन्, तर ती असमझदारीहरूलाई हामीले ठुलो रूपमा बुझ्ने र त्यसैका पछाडि कुद्ने होइन। यस्ता मञ्चहरू जो हामी आफैले क्रिएट गर्यौँ, क्षेत्रीय तवरमा तिनको प्रभावकारिता कहिले कहिले कम हुन सक्छ, तर एउटा मञ्चको रूपमा र त्यो मञ्चमा तनावका बीचमा पनि सँगै भेट्ने, कुराकानी गर्ने, असमझदारी न्यून गर्ने, समझदारी वृद्धि गर्ने अवसरको रूपमा लिन सकिन्छ। र मैले बोल्दाखेरि भनेको थिएँ, लडाइँका बीचमा पनि, लडाइँका बीचमा समेत वार्ता हुन्छ, तनावका बीचमा समेत वार्ता हुन्छ र वार्ताका माध्यमबाट असमझदारी न्यून गर्ने, समझदारी वृद्धि गर्ने र त्यसलाई टुङ्ग्याएर अगाडि बढ्ने काम हुन्छ। युद्ध विराम गरिन्छ, युद्ध अन्त्य गरिन्छ। युद्ध अन्त्य गरेर सम्बन्ध नयाँ ढङ्गले सुरुवात गरिन्छ, सुसम्बन्धतर्फ त्यो विकास गर्छ र पछि एउटा सुसम्बन्धको स्थिति बन्छ। तसर्थ सार्क राष्ट्रहरूका बीचमा कहीँ यदि असमझदारीका पक्षहरू छन् भने हुन सक्छन् कहिले कहिले, तर त्यो भए पनि हामीले त्यसैमा अल्झिनु हुँदैन। त्यसलाई एउटा फोरमको रूपमा लिनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ। त्यसलाई सार्कले हामीलाई नोक्सान गरेको छैन, सार्कले हामीलाई फाइदै गरेको छ। यद्यपि वाञ्छित उपलब्धि हामीले लिन सकेनौँ होला, कतिपय कारणहरू त्यसका पछाडि होलान्, तर त्यसलाई विस्थापित गर्न बिमस्टेक आएको होइन। र सार्क भएपछि बिमस्टेक हुन हुँदैन भन्ने कुरो पनि होइन। आज सार्कको शिखर सम्मेलन स्थगित भएपछि बिमस्टेकको सुरुवात भएको होइन। बिमस्टेकको सुरुवात 1997मा भएको हो। 1997मा भएको, मैले अघि नै भने 4मा सम्मेलन भयो, 8मा सम्मेलन भयो, 14मा सम्मेलन भयो, रिट्रिट भयो 16मा गोवामा, त्यसपछि अहिले आएर चौथो शिखर सम्मेलन भयो। र भारतका प्रधानमन्त्री मोदीजीको भनाइअनुसार भन्ने हो भने बिमस्टेक त बल्ल सुरु भए जस्तो भयो। यसको गति, यसले हेडक्वार्टरलाई प्रभावकारी बनाउने, अब चार्टर स्थापना गर्ने, यसले एउटा पर्मानेन्ट कमिटी बनाउने र निरन्तर काम गर्ने, यो बल्ल यसले चाहिँ एउटा आकार लियो, बल्ल यसले काम गर्ने बाटो समात्यो। वास्तवमा भन्ने भने सुरु गरे जस्तो भयो अहिले उहाँको त्यो भनाइ थियो। अरू पनि हाम्रा मित्र सरकार प्रमुख र राष्ट्र प्रमुखहरूको भनाइ त्यस्तै थियो। यसरी यो विकल्पमा आएको होइन, म स्पष्ट गर्न चाहन्छु। सार्कलाई फेरि हामीले हाम्रा कहीँ कतै सदस्य राष्ट्रहरूका बीचका असमझदारीहरूले यसलाई पारेका अप्ठ्याराहरू ती हटाउनुपर्छ हामीले। र अर्को कुरा, हाम्रो परराष्ट्र नीति वास्तवमै स्वतन्त्र छ र हाम्रो परराष्ट्र नीति वास्तवमै असंलग्न छ। हाम्रो परराष्ट्र नीति वास्तवमै सन्तुलित छ। हाम्रो परराष्ट्र नीति कतैतिर ढल्किने, पक्ष विपक्षमा लाग्ने, क्षणिक लाभ होइन, त्यस्तो हेरेर होइन, अलिकति सुविचारित, सुस्थिर युएन चार्टर, असंलग्न आन्दोलनले तय गरेका चार्टरहरू, पञ्चशीलका सिद्धान्तहरू र त्यसयता हामीले विकास गरेका कुराहरू यसमा आधारित छ। त्यसकारण एक एकछिनमा हामी यताउता हुने भन्ने प्रश्न हुँदैन। त्यसमा पनि वर्तमान सरकार, साथीहरूले अलिकति चिन्ता जाहेर गर्नुभयो, कहीँ राष्ट्रलाई बचाउने जुन भूमिका, त्यस भूमिकाको स्मरण गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। त्यो भूमिकामा कहीँ प्रश्न उठ्ला कि भन्ने म ढुक्क रहन आग्रह गर्न चाहन्छु। अब कुनै प्रकारको प्रश्न उठ्न दिइने छैन, देशको हित विपरीत कुनै कदम चालिने छैन, कुनै व्यवहार गरिने छैन, कुनै नीति लिइने छैन र कुनै पनि देश विरुद्ध, देशको हित विरुद्ध या हाम्रा आधारभूत नीतिहरूका विरुद्ध हुने कुनै काम हुँदैन। बिमस्टेकमा हाम्रो सक्रियता संयोगले अस्ति 15 गते मध्याह्नतिरसम्म हामी सार्कका पनि बिमस्टेकका पनि अध्यक्ष थियौँ र हामीले बिमस्टेकको अध्यक्षता सफलतापूर्वक हस्तान्तरण गरेका छौँ। सार्कको पनि हामी अध्यक्ष छौँ, तर सार्कको अध्यक्ष यदि हामी सम्मेलन आयोजना गर्ने अध्यक्ष भइदिएको भए हामी गर्थ्यौँ।
सम्मेलन आयोजना अरूले अन्यत्रै गर्नुपर्छ, समस्या त्यहाँ छ। यदि हामी अध्यक्ष भएर हामीले गर्न पाउने हो भने समस्या हुने थिएन, हामी अध्यक्ष भएर हामी गर्थ्यौँ। तर यसमा म यति भन्न चाहन्छु यस गरिमामय सदनलाई, यस सन्दर्भमा मैले अहिले त पाकिस्तानमा सरकार परिवर्तन भयो, यसभन्दा अघिल्ला प्रधानमन्त्रीसँग पनि कुरा गरेका थिएँ र विभिन्न अवसरमा जान सार्कलाई कसरी पुनः गतिशील बनाउने त्यस सम्बन्धमा छलफल गरेको थिएँ र मैले मोदीजीसँग पनि कुरा गरेको छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सार्कलाई गतिशील बनाउने पक्षमा छौँ र बिमस्टेक अर्को क्षेत्रीय सङ्गठन हो, यसको अलिकति फरक अर्थ छ, यसको वातावरणीय पक्षसँग पनि बढी अर्थ छ। हिमाल र बे अफ बङ्गाल, पहाड र बे अफ बङ्गाल, बे अफ बङ्गालसँग सम्बन्धित, बे अफ बङ्गालमा पानी जाने, बे अफ बङ्गालको बादल र बे अफ बङ्गालको पानी, त्यसले सिर्जना गरेको प्रकृति, त्यसले सिर्जना गरेको जीवन, त्यसले सिर्जना गरेको सभ्यता र त्यसमा आधारित हुने विकास, यी कुराहरूसँग पनि सम्बन्धित छ। यसपल्ट मैले द्विपक्षीय कुराकानीहरूमा पनि राखेँ। भारतमा बिहारमा छेकेर बाढी छेकिने होइन, नेपालमा पहिले त्यसको प्रबन्ध हुनुपर्छ वातावरण सम्बन्धी। हिमालमा मैले साथीहरूका बीचमा भने बे अफ बङ्गाल र साना आइल्यान्ड टापुहरू बचाउनका लागि हामी हाम्रो 13% जमिनमा त कति कति मिटर बाक्लो हिउँ बोकेर हामी बसेका छौँ। 13% जमिन बोकेर बसेका छौँ, हिउँ बोकेर, किनभने त्यो समुद्रमा। अर्को दक्षिणतर्फका जमिनहरूलाई रिचार्ज गरिरहनका लागि मूल फुटाइरहन हिमाल, पानी भित्र जाने किन गर्छ र किन मूल फुटेर गइरहेको छ? मैले वातावरण सम्बन्धी द्विपक्षीय कुराकानीहरूमा व्याख्या पनि गरेको छु, त्यसको के अर्थ छ। यसरी बिमस्टेकको सम्बन्धमा हामी 2004बाट सरिक भयौँ, स्थापना कालदेखि हामी थिएनौँ। 4को पहिलो शिखर सम्मेलनबाट हामी सरिक भयौँ त्यसमा, र त्यस यता हामी कम बेस सक्रिय छौँ। तर अहिले यथार्थमा भन्ने हो भने साथीहरूले यदि डिक्लेरेसनमा आयो भन्नुभयो, त्यसमा म अलिकति पछि जाउँला। डिक्लेरेसनमा आयो भनिएका कुरा कसको डिक्लेरेसनको कुरा गर्नुभएको? सार्कको समिट के अरे यसको बिमस्टेकको समिटको डिक्लेरेसनमा त त्यस प्रकारका कुरा कतै छैनन्, त्यो त हामीले जारी गरेका छैन त्यस्तो कुरा। तर आयो भनेर भन्नुभयो, त्यस्तो होइन। त्यसमा जानुहोस्, हामीले भनिरहेका, हामीले उठाइरहेका, हामीले अगाडि सारेका राष्ट्रिय हितका वा छिमेक सम्बन्धका वा क्षेत्रीय सम्बन्धका अथवा अन्तर्राष्ट्रिय सम्बन्धका हाम्रा नीतिहरू यस बडापत्रमा सरिक छन्, सामेल छन्। त्यसर्थ यो लाभदायी छ। पोरपरार भएको पावरको क्षेत्रमा सहकार्य गर्ने भन्ने कुरा र हामीले पावर ग्रिड सम्बन्धी एग्रिमेन्ट बिमस्टेक राष्ट्रहरूका बीचमा त्यसको एमओयु फरक कुरा र बेग्लै स्तरको कुरा हो। त्यसकारण यसलाई यो सार्कको विकल्प र के को रूपमा नबुझ्नका लागि र अर्को कुरा के हो भने यस्तो इन्टरनेसनल कुराहरूमा हामीले अलिकति अनावश्यक ढङ्गले उछाल्ने त्यस्तो गर्नु वाञ्छनीय हुँदैन। सुरक्षाका पक्षहरू आदि पक्षहरू हुन्छन्, ती कुराहरूलाई हामीले ठिकै ढङ्गले बुझ्नुपर्छ।
बिमस्टेकको सन्दर्भमा कुनै देशको सेना कुनै इन्भेड गर्न, त्यहाँ कब्जा गर्न त्यसरी आएको होइन। सुरक्षा गच्छे अनुसार त हामी पनि बाहिर जाँदाखेरि गच्छे अनुसारको सुरक्षा युनिफर्ममा हामीले सेना लिएर गएका हुन्छौँ, अनि युनिफर्ममा लिएर गएका हुन्छौँ, गैर युनिफर्ममा लिएर गएका हुन्छौँ। सुरक्षा हामीले पनि लान्छौँ, एउटा त्यो स्वाभाविक कुरा हो। अब यसमा अरू केही सेन्सिटिभिटीका पक्षहरू पनि हुन्छन् होला, त्यसकारण ती हामीले अनावश्यक ढङ्गले उछाल्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ। क्षमताको कुरोमा साथीहरूले भन्नुभयो रिट्रिट स्थल फेरियो, रिट्रिट स्थल फेरियो, पानी परेर चौरीमा जस्तो रिट्रिट जहाँ गर्ने भनेका थियौँ त्यो चौरी त्यसका निम्ति सुइटेबल भएन पानी परेर, अनि त्यो चाहिँ नि हाम्रो अयोग्यता हुन्छ। अब चौरी हिलो भयो, त्यो हिलो चौरीमा चाहिँ हुन सक्ने भएन त्यस प्रकारको कुरो। अहिले यसै मौसममा हामीले कार्यक्रम गर्नु परेको हुनाले त्यस प्रकारको बाध्यता हामीलाई भयो। अनि सभागृहमा किन गरिएन भन्ने, सभागृहमा धेरैवटा कुराको असुविधा छ। जानभन्दा अगाडि होल्डिङ रुम, त्यसपछि विभिन्न प्रकारका होल्डिङ रुम, त्यसबाट सकिएपछिका ठाउँहरू, त्यसको सेक्रेटारिएट राख्ने ठाउँहरूदेखि लिएर थुप्रै कुरा त्यहाँ अभाव छ। त्यसकारण त्यो अभाव र अस्तव्यस्तता नहोस् भन्नका लागि अभाव नभएको र अस्तव्यस्तता नभएको ठाउँलाई छानियो, सहजता र अनुकूलताका लागि छानियो, अर्को ट्राफिक कन्डिसनलाई पनि हेरेर छानियो, ध्यानमा राखेर छानियो। त्यसकारण सभागृहमा किन भएन? पशुपतिमा गर्ने पूजा पर बाटैमा गरे जस्तो भयो यो त भन्ने कुरा होइन। जहाँ सुविधा छ त्यहाँ गर्ने हो। त्यो सभागृहमा चाहिँ पशुपति थिए, यहाँ चाहिँ बाटामा भयो पूजा भने जस्तो त होइन नि यो कुरा। त्यसकारण यसमा सेन्सिटिभिटी हुनुपर्ने कुनै आवश्यकता छैन। अचम्म चाहिँ के भने यो सैन्य अभ्यास कहाँबाट आयो? सैन्य अभ्यास कसको सैन्य अभ्यास? हामी विभिन्न देशहरूका बिचमा ट्रेनिङका प्रोग्रामहरू अहिलेदेखि नहोइन, उहिलेदेखि म त मन्त्री भइसकेका मान्यजीहरूले पनि कुरो गरेको देख्दा पो छक्क लाग्छ। अनि हाम्रा मिलिट्री कलेजमा विभिन्न देशका मिलिट्री पढ्न आउँछन्, पढ्छन्, अनि पढेर पास भएर जान्छन्, डिग्री लिएर जान्छन्। अब हामी डिफेन्स युनिभर्सिटीको बारेमा सोध्दैछौँ। डिफेन्स कलेज, मिलिट्री कलेज त छँदैछ हामीसँग, त्यसमा पढिराखेका छन्, ब्याचलर लेभलमा पढाइ भइराखेको छ र उनीहरू पढेर ब्याचलर्स लेभलको डिग्री लिएर गइ पनि राखेका छन् र हाम्रा पनि अन्यत्र गएर पढ्छन् र ट्रेनिङका लागि पनि हाम्रा विभिन्न ठाउँमा जाने गरेका छन्। हाम्रा सैनिक अभ्यास भारतसँग, पाकिस्तानसँग, चीनसँग हुने गरेका छन्, अमेरिकासँग हुने गरेका छन्। संयुक्त राष्ट्रसङ्घमा पठाउनुभन्दा अगाडि हामीले ट्रेनिङ दिने, ट्रेनिङ लिने गर्नुपर्छ। त्यसभन्दा बाहेक अहिले कुनै त्यस्तो सैनिक अभ्यास, संयुक्त सैनिक अभ्यास र बिमस्टेकलाई कुनै मिलिट्री प्याक्टमा बदल्न खोजेको कति यो डिक्लेरेसनमा, घोषणापत्रमा काहीँ देखिन्छ त्यस्तो? यो कुनै मिलिट्री प्याक्ट हो र? सम्पूर्ण कुरा यसको विकासको कुरा गरेको छ, कनेक्टिभिटीको कुरा गरेको छ, पिपुल टु पिपुल कनेक्टिभिटीको कुरा गरेको छ, फ्रेन्डसिपको कुरा गरेको छ, इन्भाइरोमेन्टको कुरा गरेको छ, मिलिट्री प्याक्टको कुरा गरेको हो र? र नेपाल यस्तो मिलिट्री प्याक्टमा विश्वास पनि गर्दैन, मिलिट्री प्याक्टभित्र पस्दा पनि पस्दैन, कुनै सरकारको कुरा होइन। अब हामीलाई थाहा हुनुपर्ने, भारतमा प्रधान सेनापति नयाँ हुने बित्तिकै हाम्रो सेनाले बोलाउँछ र मानार्थ प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ। हाम्रोमा प्रधान सेनापति हुने बित्तिकै भारतले बोलाउँछ र भारतीय सेनाको मानार्थ सेनापति प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ, एउटा समारोह हुन्छ। अथवा हाम्रो प्रधान सेनापति भारतीय सेनाको पनि प्रधान सेनापति हो मानार्थ। यी डेकोरेटिभका कुरा हुन्, यो एउटा सम्मानको कुरा हो। यो पहिलेदेखि प्रचलन छ यो सम्मान दिने कुरा। त्यसबाहेक अनि यो डिक्लेरेसन म यहाँ त्यही भएर म डिक्लेरेसनका कुरा यस्तै कुरा आउँछ भनेर म यो डिक्लेरेसनै बोकेर बसेको छु। फेरि यो डिक्लेरेसन कुनै गोप्य त छैन त, यो त बजारभरि आएको छ डिक्लेरेसन, फुल टेस्टमा आएको छ। अनि यसमा मान्यज्यूहरूले भनेको कुरो म पढेर सुनाइदिन्छु। चौथो नम्बर बुँदामा deplore terrorist attacks in all parts of the world, including in BIMSTEC countries, and strongly condemn terrorism in all its forms and manifestations, wherever and by whomsoever committed, and stress that there can be no justification whatsoever for any act of terrorism. Affirm that the fight against terrorism should target not only terrorists, terror organizations and networks, but also identify and hold accountable states and non-state entities that encourage, support, or finance terrorism, provide sanctuaries to terrorists and terror groups, and falsely extol their virtues. Reiterate our strong commitment to combat terrorism and call upon all countries to devise a comprehensive approach in this regard, which should include preventing financing of terrorists and terrorist actions from terrorist territories under their control, blocking recruitment and cross-border movement of terrorists, countering radicalization, countering misuse of internet for purpose of terrorism, and dismantling terrorist safe havens. यही हो। कहाँनिर एकदम मिलिट्री तालिम, संयुक्त मिलिट्री, कुनै पनि प्रकारको टेररिस्ट एक्टिभिटीलाई यताउता हुन नदिने, बम पड्काइरहन पाउने, मान्छे मारिरहन पाउने, केटाकेटीको हात खुट्टा गइरहन पाउने, त्यस्तो अलिक होइन भनेर भनेको छ यसले। त्यसकारण नेपाली सेना र नेपालको सुरक्षा निकायहरूको सुरक्षा प्रबन्धमाथिको विश्वास गरिदेऊ न भनेर होइन, हामीले कामबाट देखाएका छौँ। नेपाली जनताले आफ्नो समझदारी र संयमबाट देखाएका छन्। नेपाली सेना र सुरक्षा निकायहरूले आफ्नो प्रभावकारिताबाट रात दिन खटेर कुनै पनि ल्याप्सेस नभएर एक ठाउँ एउटा मोटरसाइकल चिप्लियो र आफ्नै स्कर्टको एकजना मान्छेलाई अलिकति गालामा चोट लाग्यो, आफैलाई चोट लाग्यो, अरूलाई चोट लाग्न दिएन। यत्रो इभेन्ट हुँदा कहीँ कुनै प्रकारको केही भएन। यसले सुरक्षा क्षमता प्रष्ट भएन र व्यवहारबाट। अब साथीहरूले अरू केही अघि नै मैले बोल्ने सन्दर्भमा आइसकेका कुराहरू यसो राख्नुभएको थियो, त्यसमा मैले थप गरिरहनु पर्ने जस्तो लाग्दैन। कतिपय कुरा अलिक पब्लिक कन्जम्सनका लागि पनि उठाएको थियो है भन्ने हिसाबले आउनुभयो।
बाढीका कुराहरू छ, नेपालमा खोलाहरू नियन्त्रण गर्न सकिया छैन। यी खोला अहिले यो 6 महिनामा यो सरकारले ल्याएको पनि होइन, अहिले केही भएको पनि होइन। हामी प्रयास गर्दैछौँ कि यो नदी नियन्त्रण होस्, नदी नियन्त्रण गरौँ, जनताले दुःख नपाउन्। अहिले हामी उद्धारका कामहरू र राहतका कामहरूमा केन्द्रित भएका छौँ। उद्धारका काम भइरहेको छ, राहतको काम भइरहेको छ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, सरकार अत्यन्त संवेदनशील छ नेपाली जनताका कठिनाइहरूप्रति, दुःखहरूप्रति, भएका क्षतिहरूप्रति।